बरु एक दिन भात नखाएर केही नहुने, तर चिया चाहिँ नभई नहुने कि मलाई। आज बिहानै डेलिभरी गर्न गएर 2000 कमाइहालेँ है। कति धेरै डेलिभरी थियो अनि एकछिन त कस्टमरहरूलाई वेट पनि गर्नुपर्छ कि। आजको मेरो भिडियो चाहिँ सधैँको भन्दा अलिकति फरक किसिमको छ, किनभने म आज बिहान घरमा नै छैन, बाहिर निस्केको थिएँ। काम सकेर म गएँ हङकङ बजारमा यो डल्ले खुर्सानी खोज्न है। बल्ल बल्ल एउटा स्टलमा रहेछ अनि किनेर लिएर आएको। कति महँगो के। स्कुटर चलाउँदा र गर्मीले मेरो हालत खराब भइसकेको थियो। म पुगेँ मेरो फ्याक्ट्रीमा अनि मैले चाहिँ दुध पनि लगेर गएको थिएँ। त्यस पछाडि एप्रोन सेप्रोन लगाएर है काम गर्न सुरु गरेँ। यस्तो फोहोर थियो कि हिजो काम गर्दा गर्दा छोडेर गएको नि त, एकदमै धेरै फोहोर थियो। गन्द्राङ र गुन्द्रुङ भाँडै भाँडा थियो अनि यस्तो फोहोर छ कि हेर्न सक्नुहुन्छ। अब सबै त मैले देखाइनँ, अलिकति मात्र देखाएँ। यो चाहिँ भेली हो होइन, पकाएको भेलीलाई चाहिँ मैले यसरी डब्बामा पनि निकालेँ। अब मैले चाहिँ भाँडा यसो माझ्न थालेको है, चिया बनाउँछु भनेर सुरुमा चाहिँ चिया बनाउने भाँडा माझेँ। यसो चुलोतिर गएको त चुलोको हालत यस्तो छ, हिजो चिया उम्लेर के सफा गरेर चिया बनाउन थालेँ। अब मैले सुरुमा राख्छु दुध है, यो मेरो फेभरेट फ्यामिली प्याक हो कि फ्यामिली मिल्क सफलको है। त्यसमा मैले चिनी, चियापत्ती, ल्वाङ, सुकमेल हालेर मजाले पकाइदिइसके पछाडि चिया पनि रेडी हुन्छ। यता चाहिँ मैले लिएर आएको डल्लेलाई चाहिँ पखाल्न रेडी गर्दैछु। यो चाहिँ मैले तामाको अचारमा हाल्नको लागि लिएर आएको के। तामाको अचार चाहिन्छ भने म्यासेज गरेर अर्डर गर्नुहोला। त्यस पछाडि मैले खाएँ चिया, जुन चाहिँ यस्तो टेस्टी भएको थियो। त्यस पछाडि 10 बजिसकेको थियो कि भोक लाग्यो अनि यता मम्मी थिएँ आएको। मम्मीले यस्तो मिठो मिठो पकाउनु भएको रहेछ तरकारी। यो चाहिँ अन्डाको खोल नै सेतो खालको अन्डा हो है, दाल पनि बनाउनु भएको रहेछ। र यो चटनी के भाँगोको चटनी है, मेरो फेभरेट। मैले फेरि कन्ट्रोल गर्न सकिनँ, थोरै चाहिँ टेस्ट गरिहालेँ, एकदम मिठो भएको थियो। हजुरहरूलाई मेरो भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै भिडियोको लागि फलो गर्नुहोला।